नमस्कार। कक्षा 12 को एकाई 8 अन्तर्गत पाठ नम्बर 5 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 5 अन्तर्गत विषयवस्तु रहेको छ मुलुकी संहिता। आउनुहोस्, मुलुकी संहिता भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामी यस पाठमा बुझ्ने प्रयास गरौँ। साधारणतया मुलुकी संहिता भन्नाले राज्य सञ्चालन गर्नका लागि बनाइएको कानुनलाई मुलुकी संहिता भनिन्छ। संसारका हरेक देशहरूले आफ्नो राज्य सञ्चालन गर्नका लागि कानुनको निर्माण गरेका हुन्छन्। त्यस्तै गरी हाम्रो देश नेपालले पनि कानुनको व्यवस्था गरेको छ, जस अन्तर्गत र देशमा भएका नागरिकहरूले पनि कानुनको पालना गरी नियमपूर्वक आफ्नो दिनचर्या बिताइरहेका हुन्छन्। त्यसैलाई हामी मुलुकी संहिता अन्तर्गत बुझ्ने गर्छौँ। आउनुहोस्, मुलुकी संहिताको बारेमा अझ धेरै बुझ्ने प्रयास गरौँ। विक्रम सम्वत 1910 मा जङ्गबहादुर राणाले युरोप यात्राबाट फर्केपछि त्यहाँको शासन व्यवस्थाबाट प्रभावित भएर नेपालमा हुकुमी कानुनले मात्र चल्दैन भन्ने सोची मुलुकी ऐनको निर्माण गर्न लगाएका थिए। यद्यपि यो कानुनले कतिपय विकृतिहरू र कुसंस्कारहरूलाई पनि मान्यता दिएर संस्थागत गरेको भए तापनि पहिलो लिखित कानुनका रूपमा यसका धेरै सकारात्मक पक्ष पनि आएका छन्। मानवको जीवनमा जन्मदेखि मृत्यु नभएसम्म हुने गतिविधिमा आधारित कानुनलाई मुलुकी ऐन भनिएको छ। विक्रम सम्वत 2020 सालमा यस कानुनका केही असान्दर्भिक दफाहरू संशोधन गरी समय सापेक्ष सुधार गरेर मुलुकी ऐन 2020 जारी गरियो। झन्डै 164 वर्ष पुरानो मुलुकी ऐनले विद्यमान परिवर्तित परिस्थितिमा काम नगर्ने हुँदा 21औं शताब्दीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश एवं विश्वव्यापी मानव अधिकारका मान्यता समेतलाई विचार गरी विक्रम सम्वत 2074 मा मुलुकी संहिता ऐन जारी गरियो। यो ऐन 2075 भदौ 1 गतेबाट लागू भएको थियो। यस अन्तर्गत 5वटा ऐनहरू रहेका छन्। तीमध्ये मुलुकी देवानी संहिता 2074 र मुलुकी अपराध संहिता 2074 सर्वसाधारण न्यायिक निकाय तथा कानुन कार्यान्वयन गर्ने सबैका लागि बनेका कानुनहरू हुन्। मुलुकी देवानी कार्यविधि 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी ऐन 2074 न्यायिक निकाय तथा कानुन कार्यान्वयन गर्ने अधिकारीहरूका लागि बनेका कानुनहरू हुन्। यी कानुनको कार्यान्वयनका क्रममा कसैले पनि कानुन थाहा छैन भन्न पाउँदैन भन्ने मान्यता राखिएको हुन्छ। कानुन थाहा थिएन, गल्ती भयो भनेर कुनै पनि अपराधबाट छुट पाइने छैन। सबै नागरिकले कानुन जानेको छ भन्ने मान्यता राखेर कारवाही गरिन्छ। त्यसैले यस पाठमा यो कानुनका केही महत्त्वपूर्ण बुँदाहरूका बारेमा हामी बुझ्ने प्रयास गर्छौँ। जस अन्तर्गत मुलुकी संहिता अन्तर्गत 5वटा कानुनहरू बनेको पाइन्छ। मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 र फौजदारी कसुर ऐन 2074 रहेका छन्। यी कानुनहरू अन्तर्गत हाम्रो देश नेपाल सञ्चालन हुने गर्दछ। पाँचवटा मध्ये मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि संहिता देवानी प्रकृतिका मुद्दाहरूको निरूपण गर्नका लागि बनेका हुन् भने बाँकी 3वटा कानुन फौजदारी मुद्दा निरूपण गर्नका लागि बनेका हुन्। यी सबै कानुनको मुख्य उद्देश्य देशमा शान्ति, सुरक्षा र न्याय कायम गर्नु हो। अन्यायमा परेकालाई न्याय दिलाउनु र अन्याय गर्ने व्यक्ति वा अपराधीलाई कानुन बमोजिम सजाय दिलाई समाजमा नैतिक आचरण, अनुशासन र सदाचार कायम राख्नु हो। जस अन्तर्गत हामी यहाँ देवानी मुद्दा र फौजदारी मुद्दा अन्तर्गत विषयवस्तुको बारेमा बुझ्ने प्रयास गर्छौँ। देवानी मुद्दा अन्तर्गत कानुन बमोजिम फौजदारी मुद्दाको रूपमा परिभाषित गरिए बाहेकका कानुन, हक, दायित्व, हैसियत, पद, पारिवारिक सम्बन्ध वा सम्पत्ति सम्बन्धी मुद्दा हेर्ने गर्दछ। त्यसैगरी फौजदारी अन्तर्गत चोरी, डकैत, ज्यान आदि विषय सम्बन्धी मुद्दाहरू पर्दछन्। देवानी मुद्दा बाहेकका मुद्दाहरू फौजदारी मुद्दा हुन्। अब देवानी मुद्दा र फौजदारी मुद्दाको विषयमा हामीले बुझिसकेपछि देवानी मुद्दा अन्तर्गत कुन कुन विषयवस्तुहरू पर्दछन् भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। देवानी मुद्दा अन्तर्गत नाता कायम वा सम्बन्ध विच्छेद सम्बन्धी विषयहरू पर्दछन्। त्यसैगरी दस्तुर, पारिश्रमिक, तलब भत्ता, ज्याला सम्बन्धी विषयवस्तु पर्दछन्। त्यसैगरी अंश, अपुताली, दान, बकस, संरक्षक, माथवर, मातृक तथा पैतृक अख्तियारी, धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी विषयहरू पर्दछन्। त्यसैगरी कुनै करार, अर्ध करार अन्तर्गतको कुनै हक वा दाबी पर्दछ। त्यसैगरी दुष्कृति, अर्ध दुष्कृति वा त्रुटिपूर्ण उत्पादन सम्बन्धी हक वा दाबी पर्दछ। त्यसैगरी सुविधा भार, क्षतिपूर्ति र देवानी प्रकृतिको अन्य कुनै पनि विषयवस्तुहरू देवानी मुद्दा अन्तर्गत पर्ने गर्दछ। त्यसैगरी फौजदारी मुद्दा अन्तर्गत पर्ने विषयवस्तुहरूको बारेमा चर्चा गरौँ। सबैभन्दा पहिला ज्यान सम्बन्धी कुटपिट वा अङ्गभङ्ग सम्बन्धी कसुर यस अन्तर्गत पर्दछ। त्यसैगरी राज्य विरुद्धका कसुरहरू फौजदारी मुद्दा अन्तर्गत पर्दछ। त्यसैगरी मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुर, त्यसैगरी नागरिकता सम्बन्धी कसुर, लागु औषधि सम्बन्धी कसुर, सवारी संसाधन गर्न र दुर्घटना सम्बन्धी कसुर, राष्ट्रिय तथा सार्वजनिक सम्पदा विरुद्धको कसुर, करणी सम्बन्धी कसुर, चोरी, डाका, लुटपाट, ठगी, नापतौल सम्बन्धी कसुर, गोपनीयता तथा गाली बेइज्जती सम्बन्धी कसुर, अपराध संहिता 2074 को भाग 2 देखि 3 मा उल्लेखित यी सबै अपराधहरू कसुर अन्तर्गत पर्दछन् अथवा फौजदारी कसुर अन्तर्गत पर्दछन्। यसरी हामीले देवानी मुद्दा र फौजदारी मुद्दा भन्ने विषयवस्तुको बारेमा बुझिसकेपछि अब हामी मुलुकी देवानी संहिताको बारेमा बुझ्ने प्रयास गर्छौँ। मुलुकी देवानी संहितामा उल्लेख भए अनुसार मुलुकमा कानुन र व्यवस्था कायम गर्ने यो संहिता बनेको हो। यसले सर्वसाधारणको नैतिकता, शिष्टाचार, सदाचार र सुविधा एवं आर्थिक हित कायम राख्न मद्दत गर्दछ। आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्न सहयोग गर्छ। विभिन्न जात, जाति वा सम्प्रदाय बीचको सुसम्बन्ध कायम राख्नका लागि पनि यसले मार्गनिर्देशन गर्ने गर्दछ। जस अन्तर्गत देवानी संहितामा भएका केही कानुनी प्रावधानहरूलाई हामी यसरी पनि बुझ्न सक्छौँ। कसैले पनि सार्वजनिक हित विपरीत हुने गरी कुनै काम कारवाही गर्न पाइने छैन। कानुन विपरीतको काम अमान्य हुनेछ। त्यसैगरी प्रत्येक व्यक्तिले आफूले गरेको गलत कार्यको परिणाम आफूले बिहोर्नुपर्ने व्यवस्था छ। त्यसैगरी कसैले पनि अन्य व्यक्तिलाई दुःख दिने, हैरानी हुने वा निजको इज्जत, प्रतिष्ठा वा सम्पत्तिमा क्षति पुग्ने गरी कुनै काम गर्न वा गराउन पाउने छैन। त्यसैगरी कसैले पनि आफूले गरेको गल्तीबाट भएको फाइदा लिन पाइने व्यवस्था छैन। त्यसैगरी प्रत्येक व्यक्तिले अन्य व्यक्तिको व्यक्तित्वलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैगरी प्रत्येक व्यक्तिले आफू रहे बसेको ठाउँको समुदाय वा छिमेकीलाई हानि नोक्सानी नहुने गरी असल छिमेकीपन कायम गर्नुपर्ने हुन्छ। त्यसैगरी कुनै व्यक्ति उप फौजदारी कसुरमा मात्र कारबाही चलाएको वा नचलाएको आधारमा त्यस्तो व्यक्तिले कानुन बमोजिमको देवानी दायित्वबाट छुटकारा पाउने छैन। त्यसैगरी कानुन विपरीतका प्रथा वा परम्परालाई न्यायको रोहबरमा मान्यता दिइने छैन। त्यसैगरी 20 वर्ष उमेर पुगेपछि मात्र विवाह गर्न पाइनेछ। पुरुष र महिला दुवैको मन्जुरी बिना भएको विवाह बद्दर हुनेछ। हाड नाता करणीमा सजाय हुने नाताका व्यक्तिबीच भएको विवाह बद्दर हुन्छ। कुनै पुरुषसँगको सम्पर्कबाट महिलाले गर्भधारण गरी शिशु जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वत विवाह भएको मानिनेछ। तर बहुविवाह भएको, जबरजस्ती करणी भएको, उमेर नपुगी विवाह भएको, हाडनाता करणी भएको अवस्थामा भने शिशु जन्मिए पनि स्वत विवाह भएको मानिँदैन। विवाहित पति पत्नीले सम्बन्ध विच्छेद गर्न चाहेमा पति वा पत्नी मध्ये जसले पनि सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था छ। प्रत्येक व्यक्तिले जन्मेपछि आफ्नो धर्म, संस्कृति, चलन र परम्परा अनुसार आमा बुबा वा संरक्षकले राखेको नाम पाउनेछन्। बच्चा जन्मेको 3 महिनाभित्र अभिभावकले जन्मदर्ता गर्नुपर्ने हुन्छ। यसरी देवानी संहिता अन्तर्गत कानुनको व्यवस्था गरिएको छ। अब हामी देवानी संहिता अन्तर्गत हामीले बुझिसकेपछि अब हामी फौजदारी न्यायका सामान्य सिद्धान्तहरूको बारेमा बुझ्ने प्रयास गरौँ। फौजदारी न्याय सम्बन्धी कस्ता कस्ता विषयवस्तुहरू पर्दछन् भन्ने विषयवस्तुको बारेमा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिला कानुन बमोजिम बाहेक सजाय नहुने, तथ्यको भ्रममा परी गरेको काम कसुर नहुने, एउटै कसुरमा दोहोरो सजाय नहुने, स्वच्छ सुनाइबाट वञ्चित नहुने, आफ्ना विरुद्ध साक्षी हुन र कर नलाग्ने, कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, बालबालिकाले गरेको काम कसुर नहुने, होस ठेगानमा नभएको व्यक्तिले गरेको काम कसुर नमानिने, मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइका लागि मन्जुरी लिई गरेको काम कसुर नहुने, भलाइका लागि संरक्षकको मन्जुरी लिई गरेको काम कसुर नहुने, डर त्रासमा परी गरेको काम कसुर नहुने, मामुली हानि नोक्सानी भएमा कसुर नहुने, बालबालिकाबाट गराइएको कसुरमा उमेर पुगेपछि मात्र सजाय हुने, समूहबाट भएको कसुरमा सबै सदस्यलाई सजाय हुने, कसैले पनि त्रुटिपूर्ण उत्पादन गरी कुनै वस्तु वा सेवा बिक्री वितरण गर्नु गराउनु नहुने, कसैले पनि अन्य व्यक्तिको सम्पत्ति र स्वामित्वको जग्गा निजको मन्जुरी नलिई आवाद गर्न वा भोगचलन गर्न वा गराउनु नहुने, कसैले पनि कानुन बमोजिम लिखित नगरी लेनदेन गर्नु नहुने, यसरी फौजदारी न्याय सम्बन्धी सिद्धान्तहरू रहेका छन्। फौजदारी न्याय सम्बन्धी विषयवस्तुको बारेमा चर्चा गरिसकेपछि अब हामी मुलुकी अपराध संहिता भन्ने विषयवस्तुको बारेमा पनि बुझ्ने प्रयास गरौँ। कस्तो अवस्थामा अपराध ठहरिनेछ भन्ने विषयवस्तुको बारेमा पनि हामी बुझ्ने प्रयास गरौँ। साधारणतया देशमा विभिन्न क्षेत्रबाट विभिन्न तरिकाले हुन सक्ने अपराध नियन्त्रण गरी देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि मुलुकी अपराध संहिता लागू गरिएको छ। यसले अपराधीलाई कानुनी दायराभित्र ल्याई सजाय दिलाउन र त्यस्ता अपराधबाट पीडितलाई न्याय दिलाउने सहयोग गर्छ। अपराध संहिता फौजदारी अपराधसँग सम्बन्धित छ। यस संहिताको भाग 1 मा सामान्य प्रावधान रहेको छ। परिच्छेद 2 मा फौजदारी न्याय सम्बन्धी सामान्य सिद्धान्तहरूको व्यवस्था गरिएको छ। फौजदारी संहितामा भएका केही प्रावधानहरू यस प्रकार छन्। कस्तो अवस्थामा चाहिँ अपराधी ठहरिनेछ भन्ने विषयवस्तुको बारेमा हामीले बुझिसकेपछि फौजदारी अपराध सम्बन्धी रहेका सिद्धान्तहरूको बारेमा बुझ्ने प्रयास गरौँ। आउनुहोस्, कस्तो अवस्थामा चाहिँ अपराधी ठहरिन्छ नेपालको कानुनमा, त्यसको बारेमा हामी बुझ्ने प्रयास गरौँ। कसैले पनि सबैभन्दा पहिला कसैले कुनै अपराधिक षड्यन्त्र गर्नु हुँदैन, यस्तो कसुर गर्ने उद्योग र कोसिस पनि गर्नु हुँदैन। जन्मकैदको अवधि नेपालमा 25 वर्षको हुनेछ। त्यसैगरी कसैले पनि राष्ट्रहित प्रतिकूल हुने कुनै काम गर्नु र गराउनु हुँदैन। कसैले लेखेर वा वचनले वा आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट धर्म, वर्ण, जात, जाति, सम्प्रदाय वा भाषाको आधारमा नेपालका विभिन्न वर्ग, क्षेत्र वा समुदायमा व्यक्तिहरूका बीचको सुसम्बन्धमा खलल पार्ने काम गर्नु हुँदैन। यस्तो कार्य गरेमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। त्यसैगरी सार्वजनिक सेवा अवरुद्ध गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना र दुवै हुने सजाय रहेको छ। त्यसैगरी झुटा जानकारी दिएमा 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवाना वा दुवै हुने व्यवस्था छ। त्यसैगरी झुटा उजुरी गरेमा कसुरदारले पाउने भन्दा बढी सजाय हुनेछ। त्यसैगरी खाद्य पदार्थमा मिसावट गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसैगरी बिक्री गर्नुपर्ने वस्तु बिक्री नगरी जम्मा गरेमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुनेछ अथवा कृत्रिम अभाव सिर्जना गरेको खण्डमा। त्यसैगरी पशुपन्छी छाडा छाडेमा 3 महिनासम्म कैद र 5,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसैगरी सार्वजनिक स्थानमा अश्लील क्रियाकलाप वा व्यवहार गर्न, यौनाङ्ग देखाउन वा कसैलाई अश्लील शब्द बोल्न वा इसारा गर्न हुँदैन। त्यस्तो कार्य गरेमा 6 महिनासम्म कैद वा 5,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्छ। त्यसैगरी राष्ट्रिय झण्डा, गान वा निशाना छापको अपमान वा क्षति गर्नु हुँदैन। त्यसो गरेमा 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै हुने व्यवस्था छ। जात जातिका आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। त्यसैगरी ज्यान मार्ने नियतले वा ज्यान जान सक्ने थाहा हुँदा हुँदै कुनै काम गरेमा त्यस्तो व्यक्तिलाई जन्म कैदको सजाय हुनेछ। त्यसैगरी दुई वा बढी व्यक्तिको कुराकानी उनीहरूको अनुमति बेगर कुनै उपकरण प्रयोग गरी सुनेमा वा रेकर्ड गरेमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। त्यसैगरी अनुमति बिना कसैको तस्बिर खिचेमा वा तस्बिरको स्वरूप बिगारेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। कसैले कसैलाई गाली गरेमा 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। बेइज्जती गरेमा 2 वर्षसम्म कैद वा 20,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। विद्युतीय माध्यमबाट बेइज्जती गरेमा सो सजायमा थप 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्मको जरिवाना हुने व्यवस्था गरिएको छ। यसरी मुलुकी अपराध संहिता अन्तर्गत प्रावधानहरू रहेका छन्। यस अङ्कमा हामीले मुलुकी देवानी संहिता, मुलुकी देवानी कार्यविधि संहिता, मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर सम्बन्धी रहेका व्यवस्थाहरूका बारेमा बुझ्ने प्रयास गर्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।